पछि पेपर थपेको छ यार, आफ्नो पेपर खालीको खाली चाहिँ यति लेख्नु बस्यो, नाम लेखेपछि फिक्स क्वेसन। तैँले कति गरेस्?
के गर्ने हो?
हेलो गाइज, it's me. युट्युबमा नाम जे छ त्यही, अनि जो जसले जे जे भनेर बोलाउँछ त्यही होइन। आज चाहिँ म हल्का छिटो उठेँ, किनभने हिजोको डर अलि दिमागमा बसिरहेको थियो कि हिजो त्यही के ढिला उठ्दिएँ भनौँ कि के भनौँ, ढिलै उठ्यो नि त। इक्जाम झन्डै 45 मिनटपछि गर्न गएँ, हिजोको भिडियोमा देख्नुभएको होला। अब आज पनि इक्जाम छ, अब दुइटा इक्जाम बाँकी हो आज र भोलिको लागि। तिनवटा इक्जाम सकिसक्यो, अब आज पनि जान्छु, इक्जाम दिन्छु। अनि त्यही नै हो, अब इक्जाम दिनतिर तर्फ लाग्नु पऱ्यो। अब यस्तै छ, बिहान इक्जाम दियो, दिउँसो कलेज गयो। आँखा नि त अझै छ है, आँखा हेर्ने नि पुरा डार्क सर्कल बसिसकेको छ। अब फेरि पनि जान्छु। यो निदको सेड्युल नै मिलेको छैन, स्केड्युल भन्छ के भन्छ त्यो नै मिलेको छैन मेरो। राति छिटो निद लाग्दैन, 11-12 बज्छ, बिहानै छिटो उठ्नु पऱ्यो, 10-12वटा अलार्म राखेर एकैचोटि। अब चाहिँ इक्जाम दिन जान्छु होला, किनभने 7 बज्न लागिरहेको, 55-56 भयो, 5 मिनट कलेज जान लाग्छ। अझै पनि आँखा निद छ, अलिकति हिँडेपछि पनि फ्रेस भइन्छ होला नि त। अब चाहिँ म लाग्छु, बाई। पछि पेपर थपेको छ यार, आफ्नो पेपर खालीको खाली चाहिँ यति लेख्नु बस्यो, नाम लेखेपछि फिक्स क्वेसन लेख्दै बसेको गरेको छु, नाम रोल नम्बर। टेन्सन लाग्नु लाग्यो, दिमागमा केही कुरा घुस्दैन क्या मेरो, किन घुस्दैन? कतिको जाने आस? 5 नम्बर। ए बटा फेल हुन्न नि लास्ट फाइनल इक्जाममा त। तैँले कति गरेस्?
के गर्ने हो? पुरै खाली।
कति गर्यो सुदीप? सक्यो? मोबाइल हेरेर राख्यो नि, ठिक छ पख। हामी चाहिँ मोबाइल विरोधी हो, जसले मोबाइल हेर्छ मोबाइल ल्यायो भनेर भनिदिने मान्छे हो हामी चाहिँ। म चाहिँ त्यो भनिदिन्छु। अघि एउटा मान्छेले पक्रेको हामीले, यस सेटिस्फ्याक्सन मिल्दा सेटिस्फ्याक्सन। इक्जाम दिएर आइयो, इक्जाम पनि के भन्ने, आज दिएको नदिएको उस्तै भएको। अब आएर खाना पनि बनाउनु पऱ्यो, अब खाना बनाउने, त्यसपछि फेरि स्कुल जाने रुटिन फलो गर्नुपर्छ। अब त्यही त हो, अब खाना बनाउँछु, त्यसपछि खाना खाइन्छ, ड्रेस लगाइन्छ, स्कुल गइन्छ, सबै कुरा त्यस्तै त्यही रुटिनमै म्यानेज भइरहेछ मेरो चाहिँ। अनि अब त्यही भ्लग कन्टिन्यू भइरहेको छ, यस्तै नै हो। अब चाहिँ खाना बनाउँछु, स्कुलबाट ठ्याक्कै आएँ, तल एकछिन फ्री फायर खेलेँ अनि बसिरहेको छु। फ्री फायर लाइभ गर्ने भने पनि अझै भएको छैन, शनिबार अथवा शुक्रबारतिर गर्नु पर्ला, टाइम म्यानेज भएको छैन। गेम चाहिँ ठिकठाक खेल्छु, खासै प्रो त होइन म गेम खेल्नमा, तर पनि ठिकठाक खेलिरहेको हुन्छु। अब त्यस्तै नै छ। अब चाहिँ खाना बनाउँछु, त्यसपछि चाहिँ अरू भ्लग कन्टिन्यू गर्दै गर्छु। लास्टसम्म अन्तिमसम्म चाहिँ हेर्ने गर्नु होला है भ्लगहरू, किनभने बिचबिचमा धेरै कुरा छुटाउनु भएको हुनसक्छ। हामीले कति रमाइलो गरेर आउँछन् कलेजमा, त्यो कुरा हेर्नुपर्छ होइन। हाइलाइट्समा सबै कुरा जोड्या हुन्न मैले, किनभने खासै एडिट गर्नु पनि आउन्न, मोबाइलबाट गर्छु। हिजो एडिट गर्दा गर्दै मोबाइल पुरा आइरन जस्तो भइसकेको थियो, त्यस्तो भएको थियो। अब त्यही नै हो। अब चाहिँ कलेजतिर लाग्छु म, खाना खाएर ड्रेस लगाएर खानासाना खाइयो, अब चाहिँ कलेजतिर लाग्छु। ढिला पनि भइरहेछ, त्यो भएर यो चाहिँ छोटो मिठो हुन्छ मेरो स्कुलतिर निस्किन लागेको कुराहरू। भन्ने धेरै कुरा छैन, बाँकी कुरा कलेजमा भइहाल्छ। हिजोको भिडियो धेरै लामो भए जस्तो लागेको थियो, आज धेरै बोल्दैन। अब स्वाट्टै गइहाल्छु म चाहिँ, स्वाट्टै कलेज गइन्छ, कलेजमा रमाइलो गरिन्छ, रमाइलो गर्नै जाने भनेको कलेज हो। गएँ म चाहिँ।
कोही छ त्यहाँ?
Bola gang matches, baby team bad bitch, म चाहिँ बुस्से कुकुर।
पैसा कमाउनेसम्म कमायो भने तिमीले समोसा खाउला।
समोसा खान्छु युट्युबबाट पैसा कमायो भने तैँले समोसा एउटा कहाँ गयो समोसा खाने, यहाँ देखिन आइजान, पछाडि क्यामेरा घुमाउनु मिल्दैन हेरी।
एउटा समोसा।
एउटा समोसा तँलाई सरोज, तिमीले समोसा खाने खानेन? तैँले पनि खाने होस्। यहाँ तपाईँले यहाँ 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 न मुला। युट्युबबाट पैसा कमाएर हामीले समोसा खान्छौँ, युट्युबबाट पैसा कहिले आउँछ?
मलाई यो चस्मा, यो चस्मा।
तेरो बाल दिन्छ चस्मा, कति महँगो पऱ्यो थाहा, मैले त गिफ्ट पाएँ यहाँ, मागेर ल्याएको गिफ्ट पनि होइन यार, यो घर राखेको छु।
अह, यो तेरो चस्मा हो, तेरो चस्मा घडी घडी डायमन्ड वाच
यो त 500 घडी यार, मायाको लागि ल्याएको।
गिफ्ट।
कपाल वाच हो क्या यो, एउटा किन्दा दुई, एउटा किन्दा एउटा फेरि आएको हो, colour Matching.
एउटा किन्दा एउटा फेरि, दुईटा colour matching, colour matching.
बाबा अब आज यति नै, हामी पनि फेरि अहिले कन्टिन्यू गर्दै जान्छौँ।
जाम के बुट यो के हो? यो यही हो, यसरी त्यो रातो हुन्छ नि हाम्रोमा, त्यही हो।
अहिले चाहिँ म चाहिँ ठ्याक्कै जहाँबाट भ्लग स्टार्ट गरेको थिएँ त्यही ठाउँमा आइपुगेको छु। अनि सबै केटाहरू गेम खेल्न लागेको छ, म चाहिँ यत्तिकै बस्दै कुरा के गर्ने, हाम्रो साथीहरूसँग बसिरहेको छु।
यो पनि अन हो होइन, यो बस्दा अफ हुन्छ होइन। ओइ यस्तो यस्तो आउँछ, अफ हुन्छ।
यिनीहरूले चाहिँ बाइकको बारेमा कुरा गरिरहेको छु, बुलेट बाइक कसको नयाँ रहेछ यहाँ, राम्रो छ नि बाइक, फेरि आफूसँग छैन पो, पप्पी दिने बस्ने त हो।
क्यामेरा खोले
अब सब यस्तै छ। गेमिङ जोनमा छिरेको थिएँ एकैछिन, गेम खेल्न मन लागेन, टाउको दुख्यो, अनि त्यसपछि फर्केर आएँ। अब पिरियड भएन भने घरतिर जानु पर्ला।
क्लासै भइरहेको छैन हाम्रो। सरहरू आउँदै हान्न, अल्छी मास्टर भनेपछि यस्तै हुन्छ। नेपालको ब्याचलर लाइफ भने यही हो, मस्त रमाउने, बस्ने, कलेज आउने, साथीभाइहरूसँग रमाइलो गर्ने, त्यही त हो। त्यस्तै नै छ। पढ्न आएको मान्छे फेरि पनि गेमिङ जोनमा छिरिसकेका छौँ। हामी चाहिँ गेमिङ जोनमा छौँ। अब म पनि एकछिन गेम खेल्छु मस्त, होइन? गेममा फोकस हुन्छु, किनभने गेमिङमा पनि प्लेटफर्म छ कि प्यासन छ के छ त्यो मलाई थाहा भएन। गेमिङमा प्लेटफर्म बनाउन चाहन्छु म। अलिअलि राम्रो खेल्दैन तर पनि राम्रो खेल्ने कोसिस। यहाँ न त पब्जी खेल्छस् खेल्दैनस् आज? पब्जी खेल्छस् खेल्दैनस् आज?
म खेल्दैन।
म फ्री फायर खेल्छस् नि आइज, तर म फ्री फायर रुम हान्छौँ। अब यो र म फ्री फायर रुम हान्छौँ, त्यो र म फ्री फायर रुम हान्छौँ। हामी म ढुक्क जितिहाल्छु नि मैले। ल गाइज, तिमीलाई भुल्ने औषधि पाए, औषधि पाए, सत्य आँखा चिम्लेर नखाए। त्यसपछि गीत, यो मेरो गीत बिर्सिने बानी चाहिँ कहिले जाने भएन। यस्तो सोचिया हुन्छु यो गीत गाउँछु, यो गीत गाउँछु भनेर, अनि ट्याक्कै गाउँदै गएको हुन्छु। भ्लग मतलब भिडियो बनाउने ठ्याक्कै अन गरेर अब गाउँछु है भनेर सोचिरहेको हुन्छु। अब हुँदै हुन्न कि, ट्याक्कै गाउँदा गाउँदै दिमागबाट आउट भइहाल्छ। इक्जाममा लेख्ने बेला पनि त्यही हो, लेख्दा लेख्दै अब जुन सेन्टेन्स लेखिरहन्छु होइन, अनि बिचमै आउट के। त्यही भएर मेरो मार्क्स पनि धेरै आएन होइन। अनि ठ्याक्कै म पनि भर्खर कलेजबाट आइपुगेँ, ड्रेस चेन्ज गरेँ, अब नास्ता खानु पर्ला भनेर लाग्यो। हो, नास्ता चाहिँ के बनाउने सोचिरहेको छु म। अनि आज दिन पनि रमाइलो नै भयो, म्याक्सिमम् टाइम गेम खेल्यौँ होइन, अनि त्यस्तैमै टाइम बितिराख्यो। खासै पढाइ हुने भन्ने छँदै छैन, भन्दा हुन्छ कुनै कुनै सरहरूले पढाउनुहुन्छ, त्यस्तै नै भइरहेछ। पढाइ नहुने पनि होइन खास धेरै, तर म्याक्सिमम् टाइम हुँदैन। म्याक्सिमम् टाइम चाहिँ हामीलाई इन्जोय नै हुन्छ, जो साथीहरू इन्जोय गर्ने यताउति नै भइरहेको छ। अनि त्यसपछि कोही कोही भिडियोहरू चाहिँ यत्तिकै पनि अन गरिराखेको हुन्छु, अनि त्योमा चाहिँ बाहिरको ब्याकग्राउन्ड नोइज यताउता बढी आइराखेको हुन्छ, त्यसले नि फरक पार्दो रहेछ त्यो एडिट गर्ने बेला भनौँ कि के गर्ने बेला भनौँ त्यो भ्लगमा होइन। अनि त्यो साथीहरूसँग पनि ट्याक्कै क्यामेरा अन गर्ने भने मेरो साथीहरू कोही कोही पछाडि भाग्छन् क्या, छि यार म भ्लगमा आउँछु भन्ने जस्तो हिसाबले। अनि मैले म्याक्सिमम् टाइम चाहिँ क्यामेरा अन गरेर राखेको हुन्न। अनि त्यही पनि साथीहरूसँग भएको बेला चाहिँ कसरी बोलौँ भन्ने हुन्छ कि ठ्याक्कै क्यामेरा यसो घुमायो अनि के भनौँ त भन्ने लाग्छ, कन्टेन्ट सोचिरहेको हुन्छु। अनि एउटाले बोला ओए यहाँ यो बनाउँछु म भनेर भन्ने हिसाब पनि हुँदैन, यत्तिको अन गर्छु, केही कुरा मनमा आयो भने मात्रै क्यामेरा अन गर्छु, अनि केही गर्न लाग्यो बेला क्यामेरा अन गर्छु अनि बल्ल बनाउँछु। त्यही नै हो, जस्ट मेमोरी बनोस् भनेर मात्रै। आजको भिडियो चाहिँ यति नै हुन्छ होला। अन्तिमसम्म हेरिदिएकोमा धन्यवाद होइन, सबैलाई साथ दिँदै गर्नु होला। युट्युब प्यासन भन्दा पनि जस्ट मेमोरी बन्छ भनेर मात्रै बनाइरहेको छु मैले चाहिँ। त्यही पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला, भिडियो आइरहेको हेरिदिइराख्नु होला, भ्युज बढ्छ, अरू ठाउँ पनि जान्छ, विपिन खनालले यस्तो गरिरहेको छ है भन्ने खालको होस् भन्ने हिसाबले। ल धन्यवाद, आजलाई यति नै।